दाइ, यो कर्कलो के को लागि प्रयोग हुन्छ दाइ, यो दुधे कर्कलो?
यो हुन्छ बङ्गुरको लागि।
हजुर। र यसलाई दुधे पिँडालु पनि भनिन्छ होइन हामीले?
यो खनेर खाए पिँडालु फाइदा हुन्छ मान्छेलाई। यो माथिको त कोक कम्छ क्या।
यो कोक आउँछ। यो चाहिँ बङ्गुरलाई खान एकदम राम्रो।
बङ्गुरलाई बङ्गुरलाई खान राम्रो।
मलाई अहिलेसम्म थाहा थिएन कि हजुरले यो भन्नुभयो नि। यसलाई कसरी खुवाउनु पर्छ दाइ बङ्गुरलाई?
यसलाई पकाउने अब।
हजुर।
काटेर पकाउने, आटो हाल्ने। अनि भट्ट बनाएर खुवाउने।
आटो हालेर यसलाई पकाउने हो?
पकाउने हो नि।
यो चाहिँ यत्तिकै लहर हाल्ने त होइन?
होइन, पकाउने, काट्ने, मसिनो काट्ने र पकाउने।
काटेर यसलाई अनि बल्ल पकाएर बल्ल खुवाउने हो।
बल्ल खुवाउने।
अनि यसमा तागत कतिको हुन्छ? यसको फाइदा के हो?
फाइदा त अब बङ्गुरलाई तागतै हुन्छ नि यो।
हजुर।
बङ्गुरलाई तागतै हुन्छ।
भनेपछि यो खुवाएपछि बङ्गुर एकदम मोटा हुन्छन्।
मोटा हुन्छन्।
यो चाहिँ के केलाई खुवाउन मिल्छ त अरू?
यो त त्यही बङ्गुरलाई, अरू त मान्छेले पिँडालु खाने हो के अरे यसको।
हजुर।
यो माथिको त कोक आउँछ, हुँदैन।
कोक आउँछ होइन? हस्, हुन्छ, हस्, धन्यवाद।